Hi guys, welcome to my vlog. स्वागत छ तपाईहरुलाई मेरो आजको भ्लगमा। कृपया गरेर अन्तिमसम्म हेरिदिनु भएमा तपाईहरुलाई मनैदेखि धन्यवाद गर्न चाहन्छु। र आजको मेरो यो भ्लग चाहिँ विशेष यस कुरामा छ भनेपछि आजको हामीहरूको मौसम एकदमै कालो गरिरहेछ, बादल कालो गरिरहेछ, पानी पर्ला पर्ला जस्तो छ। पानी बिहानदेखि पनि पर्न त परि नै रहेछ, तर मजाले पानी परेको छैन। सिमसिमे पानी पर्छ र पानी सकिहाल्छ, पानी आएर एकैछिनमा बन्द भइहाल्छ। र त्यसै गरेर आज दिनभरि घामको एउटा सानो किरण पनि नछाएको कारणले गर्दाखेरि आज दिनभरिको दिन एकदमै उराट लाग्दो बितेको छ। तर अब हुन त ठिकै पनि हो, सधैँ सधैँ घाम पनि कति कति गरोस् होइन। यत्रो दिन घाम गरिसकेपछि आजको दिन अलिकति शीतल गरेपछि एकदमै अलिकति रमाइलो पनि भएछ। गरेपछि रमाइलो गरेपछि रमाइलो पनि हुन्छ र बोरिङ भएपछि बोरिङ पनि हुन्छ। त्यो आफूमा निर्धारित हुन्छ, आफूले कसरी स्वीकार गर्न सकिन्छ भन्ने कुरामा हुन्छ। र त्यसै गरेर एउटा विशेष कुरा चाहिँ म यहाँको केही भन्न चाहन्छु भनेपछि हामीहरूको गाउँ एकदमै अहिले सुनसान छ, सुनसान भएको अवस्था छ। त्यति खास चाहिँ केही छैन, सबैजना आफ्नो आफ्नो काममा व्यस्त छन्। म मात्रै हो तपाईँहरूको सामु एउटा भ्लग बनाइरहेको। र आजभोलिको दिनहरू एकदमै टिकटकतिर एकदमै खबर आइरहेछ, बाढी पहिरो जाने, धानहरू छिटो छिटो काटेर थन्को मन्को गरिहाल्ने, नभए बाढीले सबै बिगार गर्नेछ भन्ने कुराहरू पनि चलिरहेछ। तर हामीहरूको यतातिर केही छैन त्यस्तो डराउनु पर्ने। हामीहरू एकदमै सुरक्षित छौँ यो ठाउँमा। हामीहरूको स्थान, हामीहरूको ठाउँ जुन जुन ठाउँमा छ यो गाउँ हामीहरूको, यतातिर त्यति साह्रो केही डराउनु पर्ने छैन। तर पनि हामीहरूकोतिर खोला छन चाहिँ छ, छँदै छैन भन्न चाहिँ सकिँदैन। यता हेर्न सक्नुहुन्छ, यता पूर्व, यो पूर्व भाग हो। यो पूर्व भागतिर हामीहरूको पाल्या खोला देख्न सकिन्छ। देख्न सकिन्छ त होइन, उतातिर छ पाल्या खोला। भाइहरू पाल्या खोला छ उतातिर। अनि जुन हामीहरूको भाइहरू जाँदैछन् फुटबल खेल्न ग्राउन्डतिर जाँदैछन्। साथीहरू, यसपालिको धान कटाइको अवस्था एकदमै चुनौतीपूर्ण साबित हुन्छ जस्तो छ। आउनु आउनु आउनु, ऊ भाइहरूले केही कुरा भन्न खोजिराख्नु भएको छ, केही भन्नुहुन्छ होला कि बा? भन भाइ, के भन्नु छ भन। हाई भनिदेऊ, हेलो भनिदेऊ, केही त भनिदेऊ।
हेलो हेलो।
हेलो गाइस, मेरो दिदीको युट्युब च्यानलमा सब्सक्राइब बढाइदिनु भन। यता हेरेर साह्रोले भने त।
दिदीको च्यानलमा सब्सक्राइब गरिदिनु।
ल ल ल, अब धेरै सब्सक्राइबर आउने छन् है मेरो चाहिँ। त्यसै गरेर हामीहरूको गाउँ सम्बन्धी केही कुराहरू यस्तै छ। त्यति साह्रो भन्ने सुन्ने गरी त त्यस्तो केही पनि छैन। अहिले जताभावी पनि धानको सिजन चलिरहेछ। धानको सिजन चलेको कारणले जता पनि धान काट्ने बेला भइरहेछ। कतै कतैतिर काटी पनि रहेको होला, तर हाम्रोतिर मजाले पाकेको छैन। अब यो हप्ताभित्र, यो हप्ता सकेर चाहिँ आउनेको हप्तातिर, आउनेको हप्तासम्म चाहिँ धान कटाइ सुरु हुन्छ भनेर म भन्न सक्छु। अहिलेको हामीहरूको यहाँको धान हेर्न सक्नुहुन्छ कतिको छ। र मेरो भ्लग यहीँबाट समाप्त गर्छु। धेरै लामो भयो भने हेर्ने मान्छेले पनि नहेर्न सक्छन् होला सायद। हस्त, टाटा, बाई बाई।